फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो दिदीले ड्राइभिङ गर्न लाग्नु भएको लगभग 3 दिन भयो। सुरु दिनमा चाहिँ हामी अलिकति गाह्रो अवस्थामा परेको थियौँ भने आज चाहिँ जे होस् उहाँले मजाले चलाउने भइसक्नुभयो। अब प्र्याक्टिस गर्दै जाँदाखेरि कन्फिडेन्ट बढ्दै जान्छ, बिस्तारै अब धैर्य गर्नु पऱ्यो होइन, बिस्तारै हुँदै जान्छ। उहाँ दिदीले चाहिँ आज तेस्रो दिनको उपलब्धि उहाँको चाहिँ मेन हाइवेमा मजाले चलाउने भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, अस्तिको भन्दा बबाल दामी। हजुरलाई कस्तो लागिरहेछ हाम्रो सिकाइहरू, हाम्रो ड्राइभिङहरू कस्तो छ होइन, एकछिन यसो भनिदिनु पऱ्यो है।
सिधै जाने हामी?
हजुर, सिधा अगाडि जान्छौँ।
मलाई त भने नि एकदमै मन परिरहेछ तपाईँको सिकाउने स्टाइल होइन, अब तरिका भनौँ न,
हजुर, सिधा गर्नु होला। हजुर, थोरै यता लेफ्ट साइड गर्नुहोस्, अगाडि पनि हेर्नुहोस् है। ल ठिक।
एकदमै राम्रो लागेछ। अनि त्यही भएर मलाई चाहिँ एकदम कन्फिडेन्ट बढिरहेछ।
हजुर, आज हामी
अब जस भाइले एप्रिसिएट गरिरहनु भएको छ होइन, तपाईँले राम्रो चलाइराख्नु भएको छ भनेर त्यति भन्दा नि कति धेरै अब आँट आउँदो रहेछ क्या झनै चलाउनलाई।
हजुर,
अनि जस राम्रो लागिरहेछ मलाई चाहिँ।
तपाईँले पनि राम्रो चलाउनु भएको नि त गाडी फेरि
हजुर, thank you so much.
खत्रै चलाइदिनु भएको छ नि त तेस्रो दिनमा।
तेस्रो दिनमा मात्रै हो, धेरै फेरि नभन्नु होला, म फेरि यहाँ फुर्केर इधर उधर।
हजुर, अनि अलिअलि भनेको छु मैले, हाफ जति भनेको छु, पुरै भनेको छैन।
हजुर हजुर,
पुरै भन्यो भने त तपाईँको लाइसेन्स निस्किसक्छ होइन।
सिट हो त्यो त एकदमै
सिधा गर्नुहोस्, पुरै पनि भन्ने दिन आउँछ दिदी।
आउँछ। हजुर हजुर, मलाई चाहिँ त्यो दिनको पर्खाइमा छ।
ल तपाईँले पुरै आइसकेछ ल भनेपछि लाइसेन्स पनि हातमा पर्छ नि त।
हजुर, मलाई चाहिँ त्यो दिनको पर्खाइमा छ है।
हो नि।
अब भर्खर 3 डेज हुँदैछ, अब more days to go.
हजुर
So hopefully होइन, तपाईँको साथले, तपाईँको यो सिकाएको जुन तरिका छ नि, मैले यसपालि चाहिँ लाइसेन्स निकाल्छु होला।
हजुर, लाइसेन्स त तपाईँलाई भारी बोकाएर लाने हो नि त यसपालि।
हजुर, एकदमै म चाहिँ एकदमै होइन एक्साइटेड छु कि लाइसेन्सको लागि।
अलि यता लेफ्ट साइड गर्नु। हजुर
अनि सिक्न पनि यसपालि चाहिँ मलाई अलिक जाँगर चलिरहेछ कि, म चाहिँ लास्टै अल्छी गर्थेँ मैले।
हजुर, सिधा गर्नुहोस्। अझ अब हरन दिनुहोस्, अलि यता चढ्नु, हल्का बढाउनु एक्सिलेटर, थिच्नु थिच्नु एक्सिलेटर हल्का थिच्नु त।
ल बाटो आयो एक्सिलेटर।
हजुर, अलिकति हामी सिधै जान्छौँ, अलिकति राइट गर्नुहोस्, अझै गर्नु। ल ठिक छ, ल ठिक छ, सिधा गर्नुहोस्, सिधा गर्नुहोस्, अलि यता लेफ्ट साइडको गर्नु होला। ल ठिक छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ थ्री स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा।
हजुर
उहाँको प्रगति हेर्नुहोस्, आज 3 दिन भयो, 3 दिनको उपलब्धि चाहिँ एकदम राम्रो भएको छ। हजुरहरूको पनि उपलब्धि राम्रो हुनेछ, आउनु पऱ्यो, भिडियो हेरेर आउनु होला।
हजुर, त्यो चाहिँ सिकाउने मान्छेमा भर पर्छ होइन।
हजुर हजुर,
अब भाइको कुरा काटेँ मैले, सिकाउने मान्छेले सुरुदेखि नै राम्रोसँग सम्झाएर अब मजाले सिकाउनु भयो भने चाहिँ हामीमा पनि कन्फिडेन्ट बढ्छ कि।
एकदम राइट कुरो। हजुर हो, एकदम राइट कुरो हो दिदीले भन्नुभएको।
हजुर, अब
अब सिकाउने ट्रेनर नै अब राम्रोसँग सिकाएन, राम्रोसँग हेरचाह गरेन भने चाहिँ हजुर
हो, ट्रेनरमा डिपेन्ड हुन्छ यो कुरा चाहिँ है। अब
त्यो चाहिँ अब कसैले नि त्यो ड्राइभिङ गर्नु सक्ला भन्ने त्यो चाहिँ अब भन्न सकिन्न होइन। अब हामी त धेरै भइसक्यो ट्रेनिङ गर्न थालेको, हामी त कतिजनालाई ड्राइभर बनाइसक्यो होइन।
हो नि।
अब चिन्नु हुनेले चाहिँ अब जे होस् हेर्नुहुन्छ होला भिडियो होइन। अब सिधा चिन्नुहुने महानुभावहरूले चाहिँ याद गर्नुहुन्छ होला, फलानु भाइले चाहिँ मलाई ड्राइभिङ सिकाएको थियो भन्ने होइन। कतिजनालाई सिकाइसकेँ मैले, 8 वर्ष भइसक्यो मैले ड्राइभिङ सिकाउनु थालेको, 8 वर्षको उसमा चाहिँ।
हजुर, तपाईँ त्यही हो मेन मान्छेको भनेको चाहिँ होइन, अब एक्सपिरियन्स हो क्या।
हजुर हजुर हो नि,
तपाईँको यत्रो 8 वर्षको एक्सपिरियन्स चाहिँ देखिरहेको छु कि मैले अब होइन, अब तपाईँको सिकाउने तरिका जुन छ।
हो नि। हजुर, अब यस्तो पनि हुन्छ नि त हजुरको, कस्तो हुन्छ भन्दाखेरि मसँग लाइसेन्स छ, म ट्रेनर हो भनेर ठुलो कुरा गर्ने होइन, ठुलो धेरै बोल्ने होइन, मै हो जस्तो पनि गर्ने मान्छे पनि हुन्छ। तर हामी चाहिँ त्यस्तो गर्दैनौँ, किन भन्दाखेरि हामीले गर्दाखेरि कसैले सिप सिक्छ र कसैलाई खुसी मन हुन्छ भनेदेखि हामीले एकदम खुसी छौँ कि होइन।
हजुर हजुर हजुर
अब त कोही कोही त तपाईँको कस्तो अब तपाईँ हामीको रहरले सिकिरहेको छ होइन, अब कोही बाध्यताले सिकिरहेको हुन्छ, कसैले अब प्रायः मैले 2-3 जनालाई भेटेको छु होइन दिदी, अब सुन धितो राखेर तपाईँको ड्राइभिङ सिक्न आएको छ कि।
हजुर, हो नि, हो एकदमै हो। हजुर,
अब त्यस्तो मान्छेले तपाईँको अब ड्राइभिङ सिकेर आफ्नो फ्यामिलीलाई पाल्छु भन्ने पनि आउँछ, त्यस्तो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ।
हो, केही हुन्छ कि भनेर। हो हो, सेवा नै धर्म छैन।
सेवा नै धर्म हो कि, मरेर आखिर लानु केही पनि छैन होइन।
हो, रिस राग गरेर केही छैन है।
यसमा अब हामीले अब हजुर हजुर हो नि, मलाई त एकदम खुसी लाग्छ नयाँ नयाँ मान्छेहरूले सिक्दाखेरि, तपाईँहरू जस्तो मान्छेहरूले सिक्दाखेरि।
हो हो,
एकदम सिकाउनु मन लाग्छ मनदेखि नै। किन भन्दाखेरि म त्यस्तो छैन, म भन्दा नि हाम्रो थ्री स्टार फ्यामिली नै त्यस्तो छैन।
हजुर।
किन भन्दाखेरि हामी सबै एकदम फ्रेङ्की बुझ्नै छौँ।
हजुर।
अलि स्लो गर्नु ल। अब लेफ्ट साइडको इन्डिकेटर बत्ती बाल्नु माथि। अब हजुरले क्लच पुरै थिचेर एक नम्बर गियर लाउनु त मेरो दिदी, क्लच पुरै एक नम्बर गियर लाउनुहोस्। अब क्लच छोड्नु बिस्तारै, अलिक कम गर्नु ल, पुरै कम गर्नुहोस्।
हजुर।
यहाँबाट चाहिँ हामी पुरै लेफ्ट काटेर तल जान्छौँ। काट्नुहोस् त हजुरले, हजुर काट्नुहोस्, पुरै काट्नु।
काट्यो।
हो, अलिक स्लो गर्नुहोस्। अब हजुरले सिधा गर्ने स्टेरिङ, अझै राइट गर्नुहोस्। हो, अलिक स्लो गर्ने ल, अलि यता काट्नु लेफ्ट साइड थोरै। अब राइटतिर काट्नु हल्का, अझै राइट काट्नु।
भयो।
अलिकति सानो बाटो भएर गाह्रो पऱ्यो।
ठिक छ।
ल ठिक छ, थोरै यता लेफ्ट साइडले काट्नुहोस्। त्यही नै हो होइन। अब जस्तै अब सिकाउने मान्छेले राम्रोसँग गाइड गरिदियो भने सिक्ने मान्छेले पनि राम्रोसँग चलाउन आउँछ होइन।
हजुर। हो,
अलिक स्लो गर्नु।
सकिन्छ।
अब सिक्ने मान्छेले पनि राम्रोसँग सिकेन, सिकाएन होइन।
अनि मेन चाहिँ सिक्ने मान्छे पनि अलि इन्ट्रेस्टेड हुनु पऱ्यो है।
हजुर हो नि,
अब ए सबै फेरि इन्स्ट्रक्टरले नै सिकाउँछ भनेर डिपेन्ड्स पनि हुनु भएन, आफूले पनि अलिकति मनमा राखेर है,
अलिक हजुर हो नि, सिधा गर्नुहोस्, अलिकति राइट गर्नुहोस्।
त्यस्तो हुन्छ। अब त्यही।
अब हामीले चाहिँ अब यो रोडमै सिकाउँछौँ। रोडमै सिकाउँदाखेरि कति गाह्रो हुन्छ त्यो त हामीलाई मात्रै थाहा छ।
हजुर, एकदमै गाह्रो।
त्यही पनि हामीले चाहिँ अब सिक्ने मान्छेले बिगाऱ्यो, अलिकति मिस्टेक गर्यो भने रिसाउने कराउने झर्किने चाहिँ होइन कि यसरी गर्नुपर्छ, यसरी गर्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले सपोर्ट चाहिँ गर्छौँ।
हजुर। हजुर। हजुर।
प्रायः ड्राइभिङ सेन्टरको कम्प्लेन चाहिँ रिसाउने झर्किने चाहिँ हुन्छ होइन।
हो, एकदमै हुन्छ।
अब त्यो चाहिँ कहिले पनि गर्नुहुन्न, प्रायः जस्तोको रिसै उठ्छ होइन।
हजुर।
त्यो रिसाएर चाहिँ कहिले पनि सिक्दैन। त्यो कुराहरू चाहिँ एकदम बुझ्नु जरुरी छ।
हो।
हामीले त जेरो लेभलदेखि नै मैले भने नि एदेखि जेडसम्म के के छ गाडी सम्बन्धी हामीले सम्पूर्ण कुरा सुरु दिनदेखि नै सिकाइरहेको हुन्छ।
हजुर।
अरूको जस्तो हुँदैन, हामीले सुरु दिनदेखि नै रोड टेस्ट गराइदिन्छौँ।
हजुर।
हल्का ब्रेकमा खुट्टा राख्नु मेरो दिदी, यसरी हुन्छ होइन।
हजुर।
हजुरहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ हाम्रो थ्री स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरलाई।
हजुर।
पुरै लेफ्ट काट्नु, अझ काट्नु लेफ्ट साइडमा, अझै काट्नु।
एकदमै राम्रो छ होइन।
हाम्रो दिदी कति खुसी हुन्छ। बढाउनु बढाउनु, एक्सिलेटर लिनुहोस्, अझै थिच्नु, थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्। ल ठिक, सिधा गर्नुहोस्, स्ट्रेट बनाउनु स्टिङलाई। हजुर बाटो सिधा हुने बित्तिकै स्टिङलाई स्ट्रेट बनाउनुपर्छ ल।
हजुर।
बाटोको अवस्था के छ त्यही अनुसार मिलाउँदै मिलाउँदै जाने। सिधा गर्नुहोस्, ब्रेक छोड्नुहोस्, बिस्तारै। गुड, ल ठिक छ। अलिकति यता लेफ्ट साइड काट्नुहोस्, हल्का सिधा गर्ने स्टेरिङ। थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्। यसरी आउँछ र पो अलिकति डराउँछ ल।
त्यही त।
सिधा गर्ने स्टेरिङ स्ट्रेट बनाउनु। गुड, अलिकति यता लेफ्ट साइड चाहिँ हाल्नु ल।
Left side.
हजुर बिस्तारै बिस्तारै हतार नगर्नुहोस्, सिधा गर्ने स्टेरिङ। ठिक छ, अलिकति लेफ्ट साइडतिर गर्नुहोस्। गुड, सिधा गर्नुहोस्, सिधा गर्नुहोस्, अलिक कम गर्नुहोस्, हल्का यता लेफ्ट साइडतिर अलिक कम गर्नुहोस्, अलिकति राइट बढाउने एक्सिलेटर थोरै अलिकति, अलिकति सिधा गर्नुहोस्।
निस्किन्छ नै भन्दैछ है।
अब बढाउने एक्सिलेटर स्ट्रेट बनाउनुहोस्, सिधा गर्नुहोस्, थोरै यता लेफ्ट साइड मेरो दिदी।
यस्तो भयो सिधा।
हो, अब आजलाई हाम्रो भ्लग यति नै, बाँकी अर्को भ्लगमा आउने नै छौँ।
हजुर।
आजलाई यति नै, बाई।